सचिवालयको तर्फबाट होइन है, मेरो व्यक्तिगत म प्रकाश भुजेलको आफ्नै आय स्रोतबाट धेरै ठुलो रकम चाहिँ म दिन सक्दिनँ, जम्मा 50,000 रुपियाँ मेरो दाईको लागि म दिनेछु है। धेरै ठुलो रकम होइन, 50,000 तिलबहादुर दाईको लागि 50,000 रुपियाँ म सहयोग गर्नेछु।
महिला बालबालिका तथा समाज कल्याण छ मन्त्रालय, त्यसमा यहाँहरूलाई म जोड्न चाहन्छु। यहाँले मलाई भन्दा पनि उहाँलाई बोलाउनु पर्थ्यो, भगवती चौधरी मन्त्री हो। म पनि उहाँलाई फोन गरेर म भन्छु, यो संस्थाको विषयमा म पनि जानकारी गराउँछु।
म भ्रष्टाचारी गरेको पैसा हो, अब अरूले यसो निको भएर दिएको पैसा समाजसेवी काम गर्छु। समाजसेवी काम के के गर्यो भनेर प्रकाश भुजेलले छाती ठोकेर भन्न सक्छ अहिले।
पद्म अर्यालको पालामा पनि धेरै ठाउँमा सरकारी जमिनहरू कब्जा व्यक्तिले गरेर बसेको जमिनहरू निक्लेको छ। यतातिर कति छ, कहाँ कहाँ छ, यहाँहरूले खोज्नु होला।
अतिथिहरूको आगमनसँगै उहाँहरूको बोलीमा लोरी त मिसाउँछौँ, तर उहाँका मन्तव्य अभिव्यक्तिहरू पनि हामीले सुन्नुपर्छ।
ती जग्गाहरूलाई ती बालबालिकाको निम्ति उपयोग गर्दाखेरि धेरै राम्रो हुनेछ।
उहाँले हाम्रा लागि निकै हितकर कुराहरू गरेर जानुहुनेछ।
त्यसलाई क्याबिनेट गरेर पास गर्नको निम्ति पनि म पनि सहयोग गर्छु।
यसै विषयमा अब अघि।
यो संसार छोडेर लानु के छ त? एक रुपियाँ लान पाइँदैन। एक दिन यो संसार सबैले छोडेर जानु छ, तर कर्म गर, राम्रो कर्म गर। मर्ने बेलामा पहिलाको जन्म पछि देखाउँछ भने यही जन्ममा देखाउँछ। कुहिने, यही हिँड्दा हिँड्दा अन the spot अर्कोले केही ल्याएर ठोकिदिने, काटिदिने, यही जुनीमा देखाउँछ पाप गर्नेलाई। धेरै भाषण ठोके होला यहाँ, फेरि भाषण ठोक्ने ठाउँ त होइन, गुरुहरूको अगाडि अलिक बढी बोल्यो होला। यहाँ गुरुआमाहरू हुनुहुन्छ, साना साना भाइ बहिनीहरूलाई त्यो उधारोमा चढेको यसो त्यो 3-4 करोडको कतिको पर्छ त्यो गाडी, झाँक्री गरेर ठगेर कमा भन्छन् मान्छेहरूले, होइन 1.5 करोड ऋण छ थाप्नमा हजुर मेरो। त्यो उधारोमा ल्याएको गाडी चढिरहेको छु। प्रकाश भुजेलले कति महँगो गाडी चढे, यसलाई त कसले सकाउला, सिद्धेला, एक दिन त सिद्धेर जानु छ त। अब मेरो छैटौँ दिनमा झ्याङ्ग्रो ठोकेर कमाउने रहेछ त, कसैले मलाई नराम्रो भनेर नराम्रो गरेर म सिद्धिन्छु त? भगवान् श्रीकृष्णलाई मार्नलाई कति लाग्यो, सबैजना मरेरै गए। पाँच पाण्डवलाई मार्नलाई कति लाग्यो, सबै सिद्धिएरै गए। लिने मात्र काम गरेन, दिने बढी गर्यो। यदि जोडेर राखेको भए काठमाडौँमा 7-8वटा घर पनि बन्थ्यो होला, 5-6वटा गाडी पनि चढेर हिँड्थ्यो होला, हेलिकप्टर पनि किन्थ्यो होला।
र त्यहाँ आउने बजेटमध्ये केही यहाँ छुट्याउनको निम्ति म पनि प्रेरित गर्छु। र यहाँहरूले भूमि सुधार मन्त्री बलराम अधिकारी हुनुहुन्छ, त्यो जग्गाको विषयमा यहाँ भूमाफियाहरूले कब्जा गरेका धेरै जग्गाहरू निस्केका छन्। ती जग्गाहरूलाई यो संस्थाको निम्ति उपयोग गर्नको निम्ति मैले गर्ने सहयोग, मैले भन्ने कुरा, किनभने मेरो मन्त्रालय अन्तर्गत त होइन, तर मैले सल्लाह दिने कुरामा कमी हुँदैन। यहाँहरूले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र भूमि सुधार मन्त्रालयमा विशेष पहल हुनु पर्यो, त्यो म पनि पहल गर्छु। यस कार्यक्रमलाई प्रचार प्रसारमा ल्याएर कम्तीमा पनि त्यो अनाथ बालबालिकाको जीवनको उद्धार होस् र संवैधानिक व्यवस्था अनुसार राज्यले सम्बोधन गरेको अनुसार उनीहरूको संरक्षण होस् भन्ने हेतुका खातिर सम्पूर्ण उपस्थित मिडियाकर्मीहरूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। र यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा रहेका 57 जना अनाथ बालबालिकाहरूको सहयोगार्थ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तथा शृङ्गारिक महाआरती महोत्सव यो आफैमा अत्यन्त महत्त्वपूर्ण छ, किनभने यो सहयोगार्थ सप्ताह अपाङ्ग बालबालिका जो नेपालका नागरिक हुन्, ती अपाङ्ग बालबालिकाहरू यही नेपाल आमाका सन्तान हुन्। ती पहेँलो भाँडामा फाल्ने वस्तु होइनन्, एउटा सम्मानित नागरिक हुन् र राज्यले दिने मायामा कुनै भेदभाव हुनु हुँदैन, उनीहरूको संरक्षण गर्नुपर्छ भनेर यो जुन सप्ताह लगाइएको छ, यसको उद्देश्य अत्यन्त महान भएको कारण मेरो आज क्याबिनेटको बैठक र 3-4वटा कार्यक्रम हुँदा हुँदैखेरि पनि म यहाँ मान सम्मानको लागि भन्दा पनि कम्तीमा मेरो उपस्थितिले त्यहाँ सहयोगार्थ पुगोस् भन्ने कारणले मात्र म उपस्थित भएको हुँ। र म संविधान सभाको सदस्य पनि हुँ। संविधानमा पनि अपाङ्ग मैत्री संविधान निर्माण भएको छ र त्यसको कार्यान्वयनकै चरणमा हामी छौँ। संवैधानिक व्यवस्थामा पनि राज्यको हरेक संरचनामा अपाङ्गहरूको कोटा सुनिश्चित गरिएको छ। जस्तो प्रदेशमा सांसदहरू, निजामतीमा आरक्षण कोटा, यो सबै व्यवस्था गरिएको छ। त्यो अपाङ्ग कोटामा गएर राज्य राष्ट्रको निम्ति र खुद जाने व्यक्तिको निम्ति राज्यले सहयोग प्राप्त गर्नको निम्ति अथवा राज्यको फाइदाको निम्ति र व्यक्तिगत रूपमा जाने सेलेक्सन व्यक्तिको निम्ति पनि उसको क्षमताको अभिवृद्धि हुनु जरुरी छ। उसले पढ्नै पाएन भनेदेखि त्यो राज्यको संरचनामा गएर पनि के गर्ने? त्यसकारण त्यो संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नको निम्ति पनि यो कार्यक्रमले, यो अपाङ्ग बालबालिकाको शिक्षा कार्यक्रमले अत्यन्त महत्त्वपूर्ण योगदान गर्छ भन्ने मलाई विश्वास लागेको छ। किनभने त्यो अपाङ्ग बालबालिकाहरूलाई हामीले शिक्षा दीक्षा दिन सक्यौँ भने राज्यको संरचनामा विभिन्न निकायमा निजामती कर्मचारीहरूको ठाउँमा काम गर्न सक्नु। यदि शिक्षा नै प्राप्त हुन सकेन भने कसरी काम गर्ने? त्यसकारण त्यो महत्त्वपूर्ण कुरो यहाँ समावेश भएको छ। त्यसकारण म यो कार्यक्रमको आयोजकलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नको निम्ति पनि यो महत्त्वपूर्ण छ। अर्को कुरा, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जुन धार्मिक कार्यक्रमबाट यो आफैमा अत्यन्त अमृतमय छ भनेदेखि यसले दिने सहयोगार्थ कार्यक्रम अर्को महत्त्वपूर्ण कार्यक्रम छ। त्यो पनि अपाङ्गको निम्ति, जसले शिक्षाबाट वञ्चित भएका बालबालिकाको निम्ति सक्षम गराउनको निम्ति यो कार्यक्रम आयोजना भएकोमा यो कार्यक्रमको गरिमा अत्यन्त महत्त्वपूर्ण छ। र हाम्रो शास्त्रमा पनि, धार्मिक शास्त्रमा पनि आज जसरी धार्मिक कुराहरू, यो धर्म भन्ने कुरा केही होइन, आध्यात्म भन्ने कुरा केही होइन भनेर जाँदाखेरि आज हाम्रो समाज कस्तो भएको छ भने निराशाजनक, अधैर्य, असंयमित समाज हुँदै गएको छ। आध्यात्मले हाम्रो घरमा, हाम्रो भाँडामा आएर चामल भरिदिएर हामीलाई खुवाउने होइन। आध्यात्मले आशावादी समाज, संयमित समाज, धैर्यवान समाज र एक अर्काप्रति समर्पित परोपकार पुण्याय पापाय परपीडनम भन्ने युक्तिको साथ अगाडि बढाउँछ आध्यात्मले। त्यो आध्यात्म राजनीतिमा पनि जरुरी छ, समाजमा हर एक्टिभिटीमा जरुरी छ, जसले एक अर्काप्रति सेवाभाव जगाउँछ, व्यक्तिलाई विवेकशील बनाउँछ, व्यक्तिलाई आशावादी बनाउँछ। आध्यात्ममा निराशावादी, डिप्रेसन भन्ने हुँदैन। आज जसरी धर्म स्खलित भएको छ, डिप्रेसनको बिरामीहरू त्यति नै बढेको छ। आज केही चिज प्राप्त गर्न नसक्ने बित्तिकै तुरुन्तै सुसाइड गर्ला भन्ने डर हुन्छ। तर आध्यात्मले के भन्छ? आध्यात्ममा निराशावादी भन्ने हुँदैन। आज मैले यो धरतीमा प्राप्त गर्न सकिनँ भने मैले उहाँ माथि प्राप्त गर्छु, त्यसरी तान्छ, त्यसरी आशावादी बनाउँछ, अनि ऊ संयमित हुन्छ, अनि निरन्तर ऊ फल प्राप्त भए पनि नभए पनि ऊ निरन्तर सेवा भावमा लागिरहन्छ, परोपकारमा लागिरहन्छ निरन्तर। उसको आशा, उसको आँखा धरतीमादेखि स्वर्गसम्म तानिएको हुन्छ, त्यति लामो तान तानेको हुन्छ, आशावादी बनाएको हुन्छ। राजनीतिमा पनि तपाईँहरूले सुन्नुभयो होला, कोही कोही मान्य, कोही कोही मन्त्री भइसकेका मान्छेहरूले आफैलाई सहयोग गर्न आएका मान्छेहरू राति लगेर इँटा भट्टामा हालेको। एउटा व्यक्तिले एउटा बम पड्केर अपाङ्ग भएका आफ्नै सहयोगार्थ आएका व्यक्तिलाई पनि इँटा भट्टामा राखेको सुन्नुभयो होला। त्यो क्रूरता कहाँबाट आयो? त्यो क्रूरता, त्यो कठोरता कहाँबाट आयो भन्दाखेरि ऊ आध्यात्मिक थिएन।
उसले ती व्यक्तिहरूलाई, आफूलाई सहयोग गर्न आएको व्यक्तिहरूलाई हस्पिटलमा लानु पर्थ्यो, तर उसले कहाँ लग्यो? दनदनी बलिरहेको इँटा भट्टामा, जसको उसको अस्तित्व त्यहाँ हड्डी खुड्डी पनि नदेखियोस् भनेर राति लगेर हालेको त्यो सुन्नु भएको छैन। त्यसकारण राजनीतिमा पनि आध्यात्मको जरुरी छ, समाजमा पनि आध्यात्मको, हर जग्गा आध्यात्मको जरुरी छ, जसले संयमित समाज, सभ्य समाज, अनुशासित समाजको निर्माण गर्छ, जहाँ गरी खाने वर्गहरू, सभ्य नागरिकहरू आनन्दले बस्न पाउँछन्, त्यो समाजको निर्माण हुन्छ, जहाँ कसैलाई अपहेलित गरिँदैन, त्यो अपाङ्ग होस्, त्यो कमजोर होस्, बरु उसप्रति सेवा भाव जाग्छ, माया मोह जाग्छ। त्यो सम्पूर्ण सिर्जना आध्यात्मले गर्दछ। आध्यात्मले कोमलता सिर्जना गर्दछ, आध्यात्मले विवेकशील बनाउँदछ। त्यसकारण त्यो कार्यक्रम मार्फत हामीलाई दिन खोजेको कुरो यही नै हो। र हाम्रो श्रीमद् भागवत यो धर्म मात्र होइन, यो एउटा विज्ञान हो। भागवतमा लेखिएको कुरा 5000 वर्ष हाम्रा ऋषिमुनिहरूले लेखेको कुराहरू अहिले विज्ञानले पत्ता लगाउँदैछ। अनि हामी ती विज्ञानलाई महान सम्झिन्छौँ, जसले हाम्रा ऋषिमुनिहरू जो वैज्ञानिक थिए त्यतिखेरका, कुना कन्दरा ओडारमा बसेर मानवीय समाज, मानवीय सभ्यतालाई कसरी अगाडि बढाउन सकिन्छ, विश्वलाई प्राकृतिक रूपमा कसरी जोगाउन सकिन्छ भनेर जुन पत्ता लगाएर लेखेका थिए, ती चिजहरूलाई हामीले छोड्यौँ र अहिले तत्काल पत्ता लागेका कुराहरू हामी अरूको पछि लागिरहेका छौँ। आज 5000 वर्ष अगाडि लेखेको कुराहरू जस्ताको तस्तो अहिले मिलिरहेछ। भागवतमा के लेखिएको छ? कलियुगमा चाहिँ अत्यन्त पापै पाप बढ्नेछ, बाटाघाटाहरू दर्ता हुन्छन्, गौचरणहरू व्यक्तिका नाममा दर्ता हुन्छन्, खोला नालाहरू दर्ता हुन्छन्, वन जङ्गलहरू फाडिन्छन्, पापै पाप भएर 12वटा सूर्य उदाउँछ, 12वटा सूर्यले चाहिँ अनि यो पृथ्वीलाई फत्काउँछ भनेर त्यो 5000 वर्ष अगाडि लेखिएको छ। आज विज्ञानले के भनिरहेछ त्यही कुरालाई 21औं शताब्दीमा आएर सबै प्राकृतिक वातावरणहरू, जङ्गलहरू खडानी गर्छ, व्यक्तिहरू वातावरणलाई जोगाउने ठाउँहरू सबै व्यक्तिका नाममा दर्ता हुन्छन्, वन जङ्गलहरू फाडिन्छन्, रुखहरू मासिन्छन्, अनि औद्योगिक विकास हुन्छ। त्यसको प्रदूषणले गर्दाखेरि माथि ओजन तह फाट्छ, ओजन तहबाट आज भएको तापक्रमभन्दा 12 गुणा तापक्रम आउँछ। हाम्रो विश्लेषण के भयो? 12वटा सूर्य खोज्नतिर गयौँ। गुरुहरूले पनि यो ख्याल गर्नुभयो। हाम्रो वैज्ञानिक सम्मत छ, तर त्यसको विश्लेषण हामीले बुझाउन सकेनौँ। त्यो 12वटा सूर्य भनेको अहिलेको र विज्ञानले भनेको 12 गुणा तापक्रम र त्यतिखेर भनेको 12वटा सूर्य एउटै हो, एउटै कुरा हो। ब्रह्माण्डमा 12वटा सूर्य छैन, सूर्य एउटै छ, तर तापक्रम बढ्नेछ 12 गुणा। यो अहिले कति तापक्रम बढिसक्यो। त्यसरी आज विज्ञानले पत्ता लगाएको कुरा 5000 वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले लेखेर जानुभएको छ। त्यति महत्त्वपूर्ण शास्त्र हो यो। यहाँ आएर हेरेर गएको जसरी लेखिदिएको छ त्यो शास्त्रलाई हामीले छोडेछौँ अनि अहिले पत्ता लागेको वैज्ञानिकहरूको पछि हामी लागेका छौँ। अहिले त कहाँ, त्यतिखेर हाम्रो पत्ता चाहिँ मानव जीवनलाई शारीरिक र मानसिक रूपमा सुसङ्गठित गर्नको निम्ति, मानिसलाई कुनै रोग नलागोस् मानसिक र शारीरिक रूपमा भनेर योग हाम्रै पूर्वजहरूले सिर्जना गरे हो योग। आज योगाको गुरु बन्नलाई चाहिँ पश्चिमा देशहरूले छाप लगाइदिनु पर्ने रे। हामीले क्यास गर्न सकेनौँ हाम्रा महत्त्वपूर्ण चिजहरू। आज योग गुरु को हो? ऊ विश्वमा चाहिँ गएर सिकाउनको निम्ति अमेरिकाले उसलाई तोक लगाइदिनु पर्ने रे, जबकि 5000 वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले पत्ता लगाएको योग हो। मानवीय सभ्यताको विकास गर्न, मानवलाई निरोगी, मानवलाई सक्षम नागरिक बनाउनको निम्ति भनेपछि हामी हाम्रा आफ्ना महत्त्वपूर्ण कुराहरूलाई बिर्सेर अनि आधुनिकताको नाममा, क्रान्तिकारिताको नाममा अरूको संस्कृति, अरूको धर्मको पछि लागिरहेछौँ। त्यो हुनु हुँदैन। हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा महान छ, त्यो विज्ञान सम्मत छ। हामीले त्यसैलाई आधुनिकीकरण गर्दै जानुपर्छ। अरूको संस्कृति, अरूको धर्म, अरूको भाषा, संस्कारलाई हामीले ल्याउने होइन, त्यसैलाई सुधार बरु गर्नुपर्छ, त्यसको असली विश्लेषण गर्नुपर्छ। र यो महान कार्यको यसमा म अध्यक्षज्यूलाई भन्न चाहन्छु, महिला बालबालिका तथा समाज कल्याण छ मन्त्रालय, त्यसमा यहाँहरूलाई म जोड्न चाहन्छु। यहाँले मलाई भन्दा पनि उहाँलाई बोलाउनु पर्थ्यो, भगवती चौधरी मन्त्री हो। म पनि उहाँलाई फोन गरेर म भन्छु, यो संस्थाको विषयमा म पनि जानकारी गराउँछु र त्यहाँ आउने बजेटमध्ये केही यहाँ छुट्याउनको निम्ति म पनि प्रेरित गर्छु। र यहाँहरूले भूमि सुधार मन्त्री बलराम अधिकारी हुनुहुन्छ, त्यो जग्गाको विषयमा यहाँ भूमाफियाहरूले कब्जा गरेका धेरै जग्गाहरू निस्केका छन्। ती जग्गाहरूलाई यो संस्थाको निम्ति उपयोग गर्नको निम्ति मैले गर्ने सहयोग, मैले भन्ने कुरा, किनभने मेरो मन्त्रालय अन्तर्गत त होइन, तर मैले सल्लाह दिने कुरामा कमी हुँदैन। यहाँहरूले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र भूमि सुधार मन्त्रालयमा विशेष पहल हुनु पर्यो, त्यो म पनि पहल गर्छु र पहल गर्छु। जग्गाहरू धेरै ठाउँमा पद्म अर्यालको पालामा पनि धेरै ठाउँमा सरकारी जमिनहरू कब्जा व्यक्तिले गरेर बसेको जमिनहरू निक्लेको छ। यतातिर कति छ, कहाँ कहाँ छ, यहाँहरूले खोज्नु होला। ती जग्गाहरूलाई यी बालबालिकाको निम्ति उपयोग गर्दाखेरि धेरै राम्रो हुनेछ। त्यसलाई क्याबिनेटबाट पास गर्नको निम्ति पनि म पनि सहयोग गरौँला। तर के भने हामी प्रक्रिया अन्तर्गत जानुपर्ने हुन्छ, प्रक्रिया हामीले पुर्याउनै पर्ने हुन्छ सम्बन्धित मन्त्रालय मार्फत। त्यो पनि म विशेष पहल गर्छु। हामीले नराम्रो गर्नु हुँदैन, हामीले जे गर्दा राम्रो हुन्छ। देशका कुनै पनि नागरिकहरू, ऊ अपाङ्ग होस्, ऊ दलित होस्, ऊ सीमान्तकृत होस्, ऊ अल्पसङ्ख्यक होस्, कोही पनि अपहेलित हुनु हुँदैन। अपहेलनाले विद्रोह जन्माउँछ, विद्रोहले द्वन्द्व जन्माउँछ, द्वन्द्वले द्वन्द्व पीडित जन्माउँछ, द्वन्द्व पीडितले फेरि अर्को चरणमा द्वन्द्व गर्छ र द्वन्द्व चक्रको रूपमा घुमिराख्छ। त्यसकारण विभेदरहित समाजको सिर्जना गर्नको निम्ति, असल समाजको, सभ्य समाजको निर्माण गर्नको निम्ति विभेदरहित समाज हामीले समतामूलक समाजको सिर्जना गर्नुपर्छ। त्यो समतामूलक समाजको सिर्जना गर्नको निम्ति यो कार्यक्रमले धेरै मद्दत गर्नेछ भन्ने मैले आशा गरेको छु र त्यही कारण म यो कार्यक्रममा आएको पनि हुँ। र मैले व्यक्तिगत तौरबाट के गर्न सक्छु र मन्त्रालय, सम्बन्धित मन्त्रालयहरूबाट के गर्न सक्छु, यहाँहरूको सक्रियतामा पनि भर पर्छ। यहाँहरूले सक्रियताका साथ ती मन्त्रालयहरूमा आउनु पर्यो, म पनि ती मन्त्रालयहरूलाई फलो गर्छु भन्दै यहाँहरूको यो कार्यक्रम अत्यन्त सफलताका साथ यसको महत्त्वलाई बुझेर सम्पूर्ण भक्तजनहरू यहाँ उपस्थित हुनेछन् र यहाँहरूको यो महान कार्य सफल हुनेछ।
मलाई जहाँसम्म लाग्छ, जहाँ आपत पर्छ, जहाँ विपद पर्छ, जहाँ कष्ट पर्छ, त्यहाँनिर प्रकाश भुजेल जतिखेर पनि पुग्छ। आपत परेको ठाउँमा है, विपद परेको ठाउँमा। र हामीले विगत लामो समयदेखिबाट प्रकाश मानव सेवाले लिने मात्र काम गरेन, दिने बढी गर्यो। यदि जोडेर राखेको भए काठमाडौँमा 7-8 वटा घर पनि बन्थ्यो होला, 5-6 वटा गाडी पनि चढेर हिँड्थ्यो होला, हेलिकप्टर पनि किन्थ्यो होला। तर सहयोग गर्दै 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 जति ठाउँमा मैले सहयोग गरेँ, त्यो सहयोग गर्ने ठाउँमा मात्र नभई अहिले त के भएछ पछिल्लो समयमा भने प्रकाश भुजेललाई कुनै कार्यक्रममा बोलाउन पाएदेखि 4-5 लाख रुपियाँ चाहिँ झ्याप्पै आइहाल्छ भन्ने सोच विचार बोकेको, मनसाय बोकेका ती साथीहरूलाई चाहिँ नबोलाउ भनेको छु मैले। सहयोग भनेको आफ्नो मनले दिने हो, इच्छाले दिने हो। सहयोग भनेको ऊ तिलबहादुर दाई जस्तोलाई गर्ने हो। उहाँको बिचरा हात खुट्टा हेर्नुहोस् त, यस्तो भए पनि यत्रो बच्चाहरू पालिरहेको छ। हात खुट्टा भएका साथीहरू बोलाएर हिजो पनि प्रमुख अतिथि बोलाउनु भएको थियो मलाई एक ठाउँमा। होइन, प्रमुख अतिथि चाहिएन मलाई, अतिथि मात्र बोलाउनुहोस्, तर पैसा माग्ने हिसाबले नबोलाउनुहोस्। सिन्धुपाल्चोकमा 5वटा जति सप्ताहमा बोलाए मलाई, हिजो मात्र, हिजो पनि प्रमुख अतिथिमा थिएँ, म गइनँ। कति ठुलो भयो भने होला कतिजनाले, ठुलो त को नै ठुलो र यो संसारमा सबैजना पाडाका पुडु भाडा भुड्कै हुने, ठुलो त मलाई मान्छे लाग्दै लाग्दैन, मलाई डर लाग्दै लाग्दैन, मलाई डर लाग्छ दैवसँग, भगवान्सँग डर लाग्छ भने यहाँ पनि आज पक्कै नै मैले सहयोग गर्नुपर्छ। आज मेरो दाइले मलाई, यो भाइले सहयोग गर्छ भन्ने उहाँ दाइलाई थाहा छ। सचिवालयलाई निर्णय गर्नुपर्छ फेरि दाइ, मैले अहिले यस्तो छ कि 5000 भन्दा माथितिर मैले निर्णय गर्नै नपर्ने मुनतिर 5000बाट माथितिर सचिवालयलाई निर्णय नगरिकन पैसा दिनै नमिल्ने। अहिले नेपाल सरकारलाई अडिट देखाउन पर्ने, पैसा कति कमाए, के गर्यो, कहाँबाट ल्यायो भने अब फुकेर दिएको पैसा हो, म भ्रष्टाचारी गरेको पैसा हो। अब अरूले यसो निको भएर दिएको पैसा समाजसेवी काम गर्छु। समाजसेवी काम के के गर्यो भनेर प्रकाश भुजेलले छाती ठोकेर भन्न सक्छ अहिले, कसैलाई सुन्न मन लाग्छ भने। अब भगवानको नाम लिएर कमायो, यसले पछाडि शिवजीलाई राख्यो, शिवजीको फोटो राखेर ढ्याङ्ग्रो ठोकेर दुनियाँलाई उल्लु बनायो भन्छ। अब मेरो छैटौँ दिनमा ढ्याङ्ग्रो ठोकेर कमाउने रहेछ त, कसैले मलाई नराम्रो भनेर नराम्रो गरेर म सिद्धिन्छु त? भगवान श्रीकृष्णलाई मार्नलाई कति लागे, सबैजना मरेरै गए। पाँच पाण्डवलाई मार्नलाई कति लाग्यो, सबै सिद्धिएरै गए। सत्य जहिले पनि ठाडो गरेर बोल्छ, जहिले नि मुन्टो ढोकाएर कहिले बोल्दैन, हुने मान्छे बोल्छ, नहुने बोल्दै बोल्दैन। त्यसैले अहिले पछिल्लो समयमा म फेरि नेपालभरिको पैसा कमाउने झाँग्री एक नम्बरमा पर्छु रे। 7 पुस्तालाई कमाउने पैसा कमाइसक्यो भनेको छ, तर मेरो 1.5 करोड ऋण छ भनेर कुनैले पनि हाल्दैन मलाई। हिजोको दिनहरूमा प्रकाश भुजेल गाडीमा काम गर्ने खलासी भन्छन्, कोही कोही साउदीमा बेल्चा ठोकेर केही सिक्न लागेपछि नेपालमा आएर झाँग्री गरेछ भन्छ। अहिलेसम्म जिन्दगीमा प्रकाश भुजेलले प्लेन छोएको त छैन। अहिलेसम्म प्रकाश भुजेलले प्लेन चढेको इतिहासमा छ भने ल्याउनुहोस्। केही पत्रकार साथीहरूले त प्लेन चढेर साउदीमा गएर बेल्चा ठोकेर आ भन्ने, ड्राइभर गऱ्यो भने होइन नि, म खलासी गरेँ, झुक्किनुपर्छ उहाँहरू। बिना अध्ययन समाचार बनाउने है। अनि प्रकाश भुजेलको पृष्ठभूमि मुनिबाट खोताल्न खोज्ने। प्रकाश भुजेल हिजो सिस्नाको जरो र कोदाको खोले खाएर सङ्घर्ष र दुःखसँग लड्दै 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 सिन्धुपाल्चोकबाट काठमाडौँसम्म आउँदाखेरि अनेक थरीका मान्छेदेखि, कोही दारा निक्लेको देखेँ, कोही काले देखेँ, कोही आँखै बाहिर निक्लेको देखेँ है। तर राम्रो मान्छे खोज्दै गएको, राम्रोलाई चाहिँ छोडेर नराम्रोलाई अँगाली छु मैले त सबै। राम्रो राम्रो खोज्दै हिँडेँ, नराम्रो चाहिँ परेछ सबै लास्टमा। अहिले छानबिन गर्दै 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 आएको त सँगै हिँडेको साथीहरू सबैजना फटा डागा परेछन्, अहिले सबै छोडिदियो। यो प्रकाश भुजेल पैसा कमाएपछि हामीलाई छोड्यो भन्छ। अनि बाटातिर हिँड्दाखेरि बोल्न पनि बोलेनन् भन्छ। अनि बोल्न गयो भने ढाडमा ड्याममा हान्ने, ए प्रकाश के छ तेरो हालखबर हेर, राष्ट्रले प्रकाश गुरुजी भन्छ, उनीहरू ढाडमा हानेर ए प्रकाश हालखबर के छ, जाँड खाने साथीहरू क्या पहिलाको। अब उनीहरूसँग अब म पछि पछि लाएर हिँड्न हुन्छ त अबको दिनमा म नि त्यही क्याटेगोरीमा परिनँ, त्यही भएर छोड्दै हिँडेँ। अनि प्रकाश भुजेलले मजाले बोलाएर खुवाए, रमाइलो होइन, उनीहरूलाई इन्जोय गर्न दिएछ। प्रकाश भुजेल जय होस् जय होस् जय होस् भनेर ताली ठोक्ने। अनि प्रकाश भुजेलले खान छोड्न दियो, बोल्न छोडेपछि त्यो त फडा हो नि, यो त चोर हो नि, त्यो त ढुङ्गी हो। ठिक छ भन भा भनेर म सकिँदिनँ। ऊ केपी ओलीले कति गाली खान्छ, ऊ प्रधानमन्त्री हो। ऊ यो प्रचण्डले कति गाली खान्छ, ऊ अहिले देशको प्रधानमन्त्री हो। सरापले मर्दैन, गल्ती गरेको सराप लाग्छ त, नत्र लाग्दैन सराप पनि है। म सङ्घर्षको यात्रामा छु, सङ्घर्षको यात्रामा छु। अहिले यस्तो टिम तयार हुँदैछ हाम्रो, आज यहाँ भन्नुपर्छ मैले, र जोडिन चाहनेहरूलाई welcome पनि छ। नेपाल भारत सहयोगबाट यस्तो संस्था बन्दैछ हाम्रो, लगभग 2500 जना सेना तयार। ओहो, फेरि प्रकाश भुजेलले ठुलो कुरा गर्यो भन्ला, मैले होइन, संस्था पक्षहरू नै छ।
त्यो संस्थामा मलाई पनि इन्भाइट गरेको भएर मैले त्यो संस्थालाई साथ दिने प्रतिबद्ध जाहेर गरिसकेको छु। लगभग 2-3 दिन अगाडि मैले सबै नेपालका ठुला ठुला नेताहरूले पनि त्यो संस्थालाई साथ दिने भन्नु भएको छ। हामीले केपी ओलीलाई नि भन्यौँ, प्रचण्डलाई नि भन्यौँ, शेरबहादुर देउवालाई नि भन्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेताहरूलाई हामी यो संस्था खोल्दैछौँ। अब सनातन धर्म, हिन्दू धर्मलाई तपाईँहरूले संरक्षण गर्ने कि नगर्ने? हामी नेताको झोला बोकेर नहिँड्ने, नेताको झन्डा बोकेर नहिँड्ने। अब हामी सत्यको लागि हामी आफै चुनिएर जाने। अब माता झाँक्री पनि चुनिएर बरु जाने नि मन्त्रालयमा ढ्याप्प, सबैजना साथ भइहाल्छ नि। हिन्दू धर्म जतिले चाहिँ, सनातन धर्म जतिले चाहिँ यो झाँक्रीलाई लाने, यो मातालाई लाने भनेर भोट हाल्यो भने भोलि पुगिँदैन भने त्यही संरक्षण गर्नको लागि अहिले दिन प्रतिदिन धर्मगुरुहरूलाई सिद्धाउन खोज्ने अराजकताहरू धेरै बढ्दो छन्। विदेशी तत्त्व र विदेशी चेप्टे भनेको डलर खाएर हिँड्ने, अहिले धर्मगुरुहरूको बेजोत गरेर सकाउन खोज्ने धेरै अराजकताहरू बढ्दो रूपमा छन्। अब त्यस्तालाई ठिक पार्नको लागि यस्तो संस्था खडा हुँदैछ, बोले कि करेब झ्याप। हामी कसैलाई नबोल्ने, हामी कसैलाई नमार्ने, हामी कसैलाई केही नभन्ने, तर उम्ला उठाइसकेपछि त्यो उम्ला किन उठाएर कसरी उठाए त्यसको प्रतिकार गर्ने सेना तयार हुँदैछ। चाँडै नै पत्रकार सम्मेलन गरेर हुन्छ कि देशव्यापी रूपमा यो ठाउँ ठाउँबाट कसरी अगाडि ल्याउने, नगर सहरबाट हामी जमर्को गराइछौँ। 25 लगभग 56वटा संस्था ज्ञापिसकेका छौँ। अब मेरो प्रकाश मानव सेवा नि रहन्छ रहँदैन थाहा छैन। म पनि अब कहाँ म दुईवटा संस्था चलाउन पाउँछु त? प्रकाश मानव सेवा पनि चलाउने, अर्को संस्था पनि चलाउने, दुईवटा हातमा लड्डु त हुँदैन। एउटा संस्था यस्तो बन्छ कि सनातन शक्तिको। त्यसैले तपाईँहरू पनि कोही यदि साथ दिन मन लाग्छ, प्रकाश मानव सेवामा संलग्न भएर अगाडि बढ्न चाहनुहुन्छ र धर्म कर्मप्रति विश्वास लाग्ने साथीहरू, कतिले भन्छ प्रकाश मानव सेवाले उपचार पनि गर्छ पैसा पनि दिन्छ भनेर आउँदो रहेछ, कतिजना मन जाँच्न आउनु हुँदो रहेछ। हामी त्यस्तालाई त्यस्तै उपचार गरेर पठाउनेछौँ। जसले विश्वास गर्छ भगवानको लागि, जसले माया गर्छ, जसले सद्भावना यो मनभित्र हुनु पर्यो क्या। भगवान चाहिँ देखावटी भगवान त त्यो केही पनि होइन, मनभित्र हुनु पर्यो नि। दिउँ दिउँ लाग्न पर्यो, सेवा गर्न मन लाग्यो, मुखमा चाहिँ जे पाए त्यही बोलेको छ, जे पाए त्यही भनेको छ, अनि कहाँ सत्कर्म लाग्छ, धर्म कहाँ लाग्छ? गरेको काम पुण्य नै हुँदैन। हिजो बेलुका 5 महिनाको पेटमा बच्चा बोकेको एउटा दिदी आउनु भएछ, मैले उपचार गरिदिएँ, एकछिनपछि निको भयो भने मै अचम्म लाग्यो, के अरे निको भयो? माथिबाट कनेक्सन छ नि त, भगवान्ले त छो त बोल्ने म गरिदिन्छु भन्ने छ नि त। त्यही भएर यसरी नै अगाडि बढिरहेको छु। दाइलाई धेरै ठुलो सहयोग त मैले गर्न सक्दिनँ होला, योभन्दा अगाडि पनि 30-35 हजार सहयोग गरेँ होला। उहाँको आश्रमको चन्दा बाकसमा लगभग 10-15 हजार कति भयो त्यहाँ भइरहेको छ। आज मेरो व्यक्तिगत तर्फबाट, सचिवालयको तर्फबाट होइन है, मेरो व्यक्तिगत म प्रकाश भुजेलको आफ्नै आयस्रोतबाट धेरै ठुलो रकम चाहिँ म दिन सक्दिनँ, जम्मा 50,000 रुपियाँ मेरो दाईको लागि म दिनेछु है। धेरै ठुलो रकम होइन, 50,000 तिलबहादुर दाईको लागि 50,000 रुपियाँ म सहयोग गर्नेछु। र आश्रममा 10-15 हजार कति भएको छ त्यो पनि दाईलाई बेला बेलामा गएर ल्याउनु होला, साँचो खोलेर मैले सक्ने सहयोग म गर्नेछु। अनि प्रकाश मानव सेवाले सबैभन्दा ठुलो काम के गर्यो भनेर तपाईँहरूलाई लाग्ला, नेपालको सबैभन्दा ठुलो घण्टाको संरक्षण समिति र अभिभावक मै हुँ र मैले नेपालमा 6500 किलोको घण्टा बनाउँदैछु झाँक्री गरे पैसाले। 6600 अहिलेसम्म लगभग धेरैजनाले हामीलाई दान दक्षिणा पनि दिइसक्नु भएको छ। घन्टा बनाउनु पर्छ है प्रकाश भुजेल, पैसा खालास् नि भन्छ, म खाँदिनँ। खाने भए त मैले अहिले कमाएपछि सबै खाइहाल्थेँ नि, सबै बाँडेर सकाइसकेँ होइन। व्यवहारिक व्यवस्थापनलाई पनि दिनमा कहिले 13वटा लास 35वटा लास ल्याउनुहुन्छ, आफ्नो सक्दो सहयोग 1 लाख 1.5 लाख अहिलेसम्म धेरै, मलाई जहाँसम्म लाग्छ अहिलेसम्म 20-22 लाख रुपियाँ चाहिँ व्यवहारिक लासको लागि पनि मैले राखिसकेको छु। सिन्धुपाल्चोक जिल्लाको पाल्चोकी मन्दिरमा 20,20,000 सहयोग गरेको छु भने मेरो प्रतिबद्धता चाहिँ अझै पनि 50 लाख गर्ने छ। नेपालको दानमा पनि पहिलामै पर्ने जान्छु कि जस्तो पनि लाग्छ। जग्गा जमिन अब दान गरौँ भने त छैन, गरिबको छोरा परे है, गाउँमा 7-8 रोपनी छ, 5 दाजुभाइ। म चाहिँ फेरि काइलो छोरा अलिक गरिब थिएँ, जेठो दाइ त कुरै नगरौँ, पहिल्यैदेखि करोडपति हो, धनीले हेर्दो रहन्छन् फेरि दाइले फेरि यहाँ सामाजिक सञ्जालमा मेरो भाइले त गरेर यस्तो ठोक्दै भन्ला। दाइले मलाई, म गरिब हुँदाखेरि दाइले एउटा आश्वासन दिनुभएको थियो, गाडी किनिदिन्छु तँलाई भन्नुभएको थियो। गाडी हेर्न गएको 50 चोटि हेर्न गई, भाउजूले दिँदै दिएन पैसा भनेर त्यतिमा टुङ्गाएको त्यो दिन याद आउँछ। काठमाडौँमा मोबाइल चलाउन मन लाग्यो बेला, बाइक चलाउन मन लागेको बेलामा पाइएन, घरमा बस्न पाएन, अर्काको घरमा भाडामा बसेँ, चप्पल गन्ध रहेछ बेलुका कतिजना रहेछ कोठाभित्र भनेर। त्यो दुःख, त्यो यात्रा पार गरेर आएको मान्छे म, दुःख कष्ट के हो सबै थाहा छ। त्यसैले अहिले त्यो उधारोमा चढेको यसो त्यो 3-4 करोडको कतिको पर्छ त्यो गाडी, झाँक्री गरेर ठगेर कमा भन्छन् मान्छेहरूले, होइन 1.5 करोड ऋण छ थाप्नमा हजुर मेरो, त्यो उधारोमा ल्याएको गाडी चढिरहेको छु। प्रकाश भुजेलले कति महँगो गाडी चढे, यसलाई त कसले सकाउला, सिद्धेला, एक दिन त सिद्धेर जानु छ त, यो संसार छोडेर लानु के छ त, एक रुपियाँ लान पाइँदैन। एक दिन यो संसार सबैले छोडेर जानु छ, तर कर्म गर, राम्रो कर्म गर। मर्ने बेलामा पहिलाको जन्म पछि देखाउँछ भने यही जन्ममा देखाउँछ, कुहिने, ए हिँड्दा हिँड्दा अन the spot अर्कोले केही ल्याएर ठोकिदिने, काटिदिने, यही जुनीमा देखाउँछ पाप गर्नेलाई, अर्को जुनी कुर्न पर्दैन है। मैले पनि देखेको छु धेरैजना मेरो सामाजिक सञ्जालमा बदनाम गर्ने, ए फलाना त्यस्तो ढिस्काना त्यस्तो भन्ने, अहिले त उहाँहरू नै मान्छे ओसार्दै हुनुहुन्छ मानव सेवामा भट्टाभट्टी पूजा गर्ने मान्छेहरू उहाँहरूले लिएर आउनुहुन्छ। अहिले त म कहीँ जान पर्दैन। अहिले हेमराज भुजेललाई उपचार गरिरहेको छु, यहाँ आश्रममै छ उहाँ पनि, महिनाको 20,000 जति लाग्छ, 4-5 जनालाई उपचार गरिरहेको छु। सकिएसम्म मैले गर्ने सहयोग म गरिराख्नेछु। धेरै भाषण ठोकेँ होला यहाँ, फेरि भाषण ठोक्ने ठाउँ त होइन, गुरुहरूको अगाडि अलिक बढी बोलियो होला। यहाँ गुरुआमाहरू हुनुहुन्छ, साना साना भाइ बहिनीहरूलाई एउटा कुरा चाहिँ के सिक्नु भने भाइ बहिनी हो, पढ्नु धेरै, ज्ञानी बन्नु है। एउटा कुरा कानले ठाडो पारेर सुन्नु ल नानी बाबुहरूले, पढ्नु धेरै, ज्ञानी बन्नु, बाबुआमाले भनेको मान्नु, मान्छेको लैलैमा नलाग्नु। अनि एउटा कुरा याद गर्नु, सधैँभरि जिन्दगीमा सङ्घर्ष गर्नु, दुःख गर्नु धेरै, अरूको देखेर यो कहिले सिद्धिएला र यसको चाहिँ सत्यनाश गर्छु भन्ने मान्छे चाहिँ जोगी भएर हिँड्छ। नानी बाबुहरू माग्दै हिँड्नुपर्छ है, माग्ने दिन आउँछ है। त्यसैले अर्काको भएको त्यसलाई अझै होस्, त्यस्तै म पनि हुन पाऊँ भनेर आशीर्वाद दिनु। योसँग टन्नेर चाहिँ यो त कहिले सिद्धिएला मर्ला भन्यो भने त्यो समय चाहिँ त्यो मर्नुभन्दा अगाडि आफै मरिन्छ। त्यसैले साना साना बाबु नानीहरू हेर त, अभिभावकको रूपमा, बाउ आमाको रूपमा यस्तो माया गर्ने बुवा भेट्नु भएको छ। यो बुवाले मागिएर बिचरा कताबाट तान तुन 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 गरेर मागेर दुई हात थापेर मिठो खुवाएको छ, लगाएको छ। त्यस्तो बुवा सधैँभरि पाइँदैन। जन्म दिने बुवा भन्दा नि कर्म दिने बुवा चाहिँ ठुलो जस्तो मलाई लाग्छ। आज कहाँ कहाँ डोल्पा, रुकुम, जाजरकोटबाट भूकम्प पीडितबाट बिचरा घरबारविहीन भएका बच्चाहरूलाई ल्याएर पाल्नु भएको छ दाइ। प्रकाश मानव सेवाले यति कुरो ढुक्कै याद गर्नुहोस्, कुनै दिन तपाईँलाई आपत, महाआपत विपद पऱ्यो भने सम्झिनुहोस्, प्रकाश मानव सेवाले किडनी बेच्नु पर्ने छैन, 1-2 लाख यसो माग्दा पनि दिन्छन् अहिले त मलाई त, जहाँबाट पनि मागै हुन्छ अहिले त, हात थापे हुन्छ। ऋण पत्ताइ छन् धेरैजनाले, ऋण पत्तायो भने लिन दिएर फेरि दाइले दिँदाखेरि मैले पनि तिर्नुपर्छ। मैले सक्ने सहयोग, तपाईँलाई गाह्रो परेको बेलामा प्रकाश भाइ मलाई गाह्रो पऱ्यो भन्नुहोस्, म जतिखेर पनि तपाईँलाई सहयोग गर्न तयार छु भन्दै उद्घोषक साथीलाई धन्यवाद दिएँ कि दिइनँ। वरिपरि रहेका सबैजनाले मलाई मन पराउँछ कि पराउँदैन थाहा छैन, तर मन पराए पनि पराऊ, नमन पराए नमन पराऊ, तर मिलाएर गारम गुरुमा मन पराउँछ भन्ने मलाई थाहा छ है। सबैजनाले गाली नगर्नु, माया गर्नु, सधैँभरि अगाडि बढ्नु। मेरो आशीर्वाद सदाबार रहिरह्योस्। मलाई पनि आशीर्वाद दिने त माथिबाटै हो, बाउ र आमाले दिएको, कसैले मलाई यो ठाउँमा पुऱ्याएकै होइन। मेरो बाउ र आमाको पितृको आशीर्वादले यो ठाउँमा पुग्या। अझै सङ्घर्ष गर्दैछु, लड्दैछु, बढ्दैछु अगाडि। हेरौँ, सङ्घर्ष गर्दैछु, अझ सङ्घर्ष गर्दै त योभन्दा ठुलो त के बन्ला र। अहिले त आफैले आफैलाई यसो हेरे, अस्ति प्रधानमन्त्रीले मलाई चिन्यो हेर त, प्रचण्डले प्रकाश भुजेल भन्ने तपाईँ होइन, राम्रो काम गरेछ भन्दाखेरि ओहो प्रधानमन्त्रीले चिन्दो रहेछ। म त नेता र मन्त्रीलाई गाली गर्दिनँ, अब भोलि पर्सि त्यहीँ जानु पऱ्यो भने हान्दैन थप्पड।
केपीको घरमा गएको ल राम्रो छ, उहाँको परिवारले मलाई राम्रो माया गर्नुहुन्छ। अब फेरि यसको त ए फेरि फलाना पार्टी ढिस्काना पार्टी भन्ला, एउटै पार्टी छ प्रकाश पार्टी, बिस्तारै आउँछ नेपालमा चाँडै। त्यो पार्टी चाहिँ कस्तो हुन्छ भने दिनदुखीलाई सहयोग गर्ने पार्टी भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्दै जय शम्भो, जय भोलेनाथ, नमस्ते।